लाइभ भिडियो है, लाइभ भिडियो।
कति दिनपछि यो फोहोर उठिरहेको छ अहिले?
यो फोहोर बन्द भएर चाहिँ जान्न सकेको 17 दिन भयो। 17 दिनमा आज भर्खर सहमति भएर गाडी खनिएर आयो।
बालेन शाह आउनु भएर यो फोहोरको व्यवस्थापन हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब हुन्छ भन्ने एउटा विश्वास गर्दैछौँ। बत्ती फालिदिए हुन्छ, यसलाई पनि त उ गर्दाखेरि रोग नलाग्ने भन्ने हुँदैन। किन यसको हामीलाई पनि एउटा बालेन शाहले हामीलाई पनि एउटा चाहिँ अलिकति राम्रो व्यवस्थित गरिदिनु भयो भनेदेखि आशा छ। अब भर्खर आउनुभएको छ, काम गर्नु पाउनु भएको छैन, हेर्दै जाउँ।
हजुर हजुर।
एक महिनादेखि जनताले पाएका छन् भन्नु मजाले के त यार जनताले लाइभ भिडियो है, लाइभ भिडियो।
यता लगा न यता। होइन लगाइहेर भने क्या। ओ फेरि एकचोटि बोकै। लाग्छ लाग्दैन हेर्नु परेन मलाई। बोक्नुपर्छ क्या त्यहाँ।
होइन बढी लोड होइन, गियरमा
निमा सरको त गाडी ढलबाट माथि राखिदिएको भएकोले। निमा सरको गाडी त ढलबाट उचालेर माथि राखेको।
यो सबैभन्दा यहाँ कन्ट्रोल गर्नु पऱ्यो कि भाइ, सब बासीले मिलेर कन्ट्रोल गर्नु पऱ्यो।
नमस्कार दर्शकवृन्द, स्वागत छ अनलाइन टिभी नेपालमा। आज हामीसँग खड्गबहादुर थापा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकामा 17 दिनसम्म पनि फोहोर उठेको थिएन र काठमाडौँ महानगरपालिकाको फोहोर सिसडोल स्थित बन्चरी डाँडामा व्यवस्थित गर्न थाल्नु भएको छ र त्यसैको लागि आज मध्यरातमा अब भनौँ न 8 बजिसकेको छ। 8 बजेदेखि चाहिँ यहाँ फोहोर उठिरहेको छ। अहिले हामी धोबी खोलामा छौँ। यहाँ मसँग हुनुहुन्छ खड्गबहादुर थापा सर, यहाँलाई स्वागत छ।
सर नमस्कार, मेरो पनि
कति दिनपछि यो फोहोर उठिरहेको छ अहिले?
यो फोहोर बन्द भएर चाहिँ जान्न सकेको 17 दिन भयो। 17 दिनमा आज भर्खर सहमति भएर गाडी खनिएर आयो। अब यत्रो सबै बाटोभरि घर घरमा कति कुहिराखेको छ, त्यो फोहोरलाई चाहिँ अब मेसेज विसर्जन गर्नु पऱ्यो। बिहान अब बिहानको लागि गाडी पठाउनुपर्छ, हामीले पठाउनु पर्ने भएपछि अब राति 12-1 कति बज्छ, यो गाडी त भरेर राख्नै पर्ने हुन्छ।
त्यो कारणले अब बिहान 3-4 बजी जानलाई गाडी भर्नको लागि अहिले अब राति 12-1 नै बज्छ हाम्रो यो काम गर्दा गर्दै।
यो रातिको समयमा फोहोर उठाउँदा चाहिँ के के अप्ठ्यारो हुने रहेछ?
रातिको समयमा फोहोर उठाउँदाखेरि अब यस्तो हुन्छ, लाइट हुँदैन, लाइट नहुँदाखेरि अब सिसाहरू अब सबै जनताले बुझिया हुँदैन। अब चाहिँ एक ठाउँ मिसाएर फ्यालिदिया हुन्छ, त्यसमा हातखुट्टा काट्ने सक्ने सम्भावना हुन्छ, समस्या त्यो हुन्छ।
योभन्दा अगाडि महानगरपालिकाको मेयर हुनुहुन्थ्यो विद्यासुन्दर शाक्य, अहिले नवनिर्वाचित बालेन शाह हुनुहुन्छ।
हजुर,
बालेन शाहको कारणले अब अहिले 17 दिन पछाडि फोहोर उठ्दैछ, के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
उहाँलाई चाहिँ नि हामीले अब मुरी मुरी धन्यवादै दिन चाहन्छौँ हामीले, किनभनेदेखि अब यो कार्य त सधैँ यही तरिकाले राम्रोसँगले चलाइदिनु भयो भनेदेखि हामीलाई नि केही काम गर्न सहज वातावरण मिलाइदिनु भयो भने काम त उसै पनि राम्रै भइहाल्छ। अब सहज वातावरण नभएको त अब यो अहिले त कस्तो भने विदेशमा साकी हुँदा नि अब कुन अब हिउँदोमा त थोरै हुन्छ नि, फोहोर कम हुन्छ नि।
हजुर,
त्यो बेलामा पनि 12 दिन 15 दिनभन्दा घर घरमा गाडी पुग्न सकेन। अहिले अब पनि अब 17 दिन पछाडि अब चाहिँ बालेन शाह आउनुभएको छ, आएर चाहिँ
बालेन शाह आउनु भएको छ, बालेन शाह आउनु भएर यो फोहोरको व्यवस्थापन हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब हुन्छ भन्ने एउटा विश्वास गर्दैछौँ। अब के हुन्छ भन्ने कुरो काम भइसकेपछि मात्रै थाहा हुन्छ।
तपाईँहरूले यो फोहोर लिएर जानुहुन्छ बञ्चरे डाँडामा, त्यहाँ स्थानीयले अवरोध गरिरहनु भएको थियो।
लामो समय बञ्चरे त अहिले बालेन शाह आएपछि गएको हो बञ्चरे डाँडो।
हजुर,
पहिले चाहिँ हाम्रो सिस्टोल भन्ने ओखरबाउ भन्ने ठाउँमा फालिन्थ्यो हाम्रो, त्यहाँ पनि अब त्यहाँनिर डम्पिङ भइसकेको थियो। त्यहाँको तनाव जहिले पनि अब तनावै तनाव हो, त्यहाँ पनि कहिले अब चाहिँ राम्रो सहजिङले कहिले हुँदैन थियो, काम कहिले हुँदैन थियो।
यो फोहोरको कारणले चाहिँ कस्तो समस्याहरू भोग्नु परिरहेको छ? तपाईँहरू पनि अब यो विगत लामो समयदेखि काम गरिरहनु भएको छ, तपाईँहरूलाई पनि के कस्ता समस्याहरू छन्, सरकारको तर्फबाट के कस्ता सुविधाहरू पाउनु भएको छ, केही बताइदिनुहोस् न।
अब यो फोहोरको सरकारको सुविधा र प्राइभेट कम्पनीलाई केही सुविधा हुँदैन। प्राइभेट यो हाम्रो प्राइभेट कम्पनी हो, एक्सन वेस्ट प्रणाली भन्ने प्राइभेट कम्पनी हो यो हाम्रो, होइन। हामीले हेर्ने भनेको 3टा वडा हेर्छौँ हामीले, अन्त 29 नम्बर वडा, 29 नम्बर वडा पुरै, अनि 10, 31 यो चाहिँ नि हाम्रो यो 58 के 52 सालदेखि खोलिएको कम्पनी हो यो हाम्रो।
हजुर हजुर
यो अहिलेसम्म निरन्तरै चलिरहेको छ, तर सरकारबाट प्राइभेट कम्पनीलाई केही सहयोग हुँदैन।
हजुर। अब यो फोहोरको कारणले धेरै अब रोगहरू लाग्न सक्छ, त्यसको लागि बिमाहरू गरेको छ कि छैन? ल गरेको छैन भने के भन्न चाहनुहुन्छ? अहिले भर्खर आउनु भएको छ निर्वाचित मेयर बालेन शाह, बालेन शाहले।
यो भन्ने कुरो फोहोर मैलामा अब त नभए त फोहोर होइन, फोहोरमा काम गर्दैमा रोग नलाग्ने भन्ने पनि हुँदैन, रोग लाग्छ पनि, अब यस्तै यसरी यस्तो उसमा चाहिँ कति सिसा छ, कति अब कुनै मान्छेले पाएर बच्चै फ्यालिदिया हुन्छ, यस्तो ठाउँमा बच्चै फ्यालिदिया हुन्छ।
हजुर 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 हजुर।
यसलाई पनि त उ गर्दाखेरि रोग नलाग्ने भन्ने हुँदैन। किन यसको हामीलाई पनि एउटा बालेन शाहले हामीलाई पनि एउटा चाहिँ अलिकति राम्रो व्यवस्थित गरिदिनु भयो भनेदेखि त्यसमा केही सहजीकरण हुन्छ।
यो युवाबाट केही आशा छ भनेपछि तपाईँसँग?
हाम्रो कस्तो भने उहाँबाट धेरै ठुलो आशा
हजुर
छ। अब भर्खर आउनुभएको छ, काम गर्नु पाउनु भएको छैन, हेर्दै जाउँ।
हजुर हजुर। हस् त, धन्यवाद समय सम्हालेको।
हस् हस् ल।